बृङ्गाना अब यो चैत वैशाखको बेलै हो यो खाने त। अब यसलाई चाहिँ यहाँ धेरै बाफिएको छ प्लास्टिकमा, त्यही भएर यसलाई अलिकति हावा खानु लाउनुपर्छ। यो चाहिँ ओइलाइसकेछ, यसलाई ओइलाउनु पर्छ। अनि बिहानै मलाई अफिसमा ल्याइदिनु भएको, अनि हिजो नै टिप्नु भएको होला। अनि सुक्न सुक्न आँटिसकेको जस्तो छ। यतिकोमा लाउँदा ठिक हुने हो क्या, तर अब यो सुक्न सुक्न आँट्यो, त्यही भएर अब एकछिन यो बाफ जाने बित्तिकै यसलाई चाहिँ केलाउनु पर्छ। ए यस्तो हुन्छ, यसो अलिअलि किराहरू होला, टकटकाउनु पर्छ, अनि त्यसपछि हाल्ने हो। एक नाङ्लो ल्याइदिनु भएछ। मैले चाहिँ यसलाई केलाएर ठिक्क बनाएको छु। अब यसलाई पानीमा धुनुपर्छ। यसरी यसलाई पखाल्नुपर्छ मजाले, सब्जी जस्तै त हो नि होइन। पटक पटक 3 चोटि पखाल्यो भने अलिक सफा हुन्छ नि त। अनि जङ्गलको एकदम अर्ग्यानिक खानेकुरा हो हुन चाहिँ। एक्चुअली चाहिँ यस्तो हुन्छ है, पत्ता चाहिँ खासमा यस्तो हुन्छ, तिनवटा, 3 piece, 1 2 3 अनि 3 पिस यस्तो हुन्छ मुना। अनि यत्रोमा ठिकै हुन्छ होला। मैले चाहिँ यो पानी बोइल्ड वाटर हो होइन, यो चाहिँ अनि यसलाई चाहिँ अलिक कोल्ड चिसो बनाएको, ठन्डी बनाएको छु। अनि चिसो नै छ अहिले। यो यहाँको तापक्रम त अलिक बढी हुन्छ पहाडको भन्दा, त्यही भएर हामीले चाहिँ चिसो पानीमै हाल्नुपर्छ। पहाडमा चाहिँ अलिक चिसो भएको कारणले अलिक मनतातो बनाएर पनि हाल्ने गरिन्छ अरे। तल मधेस धरानतिर चाहिँ अब ठिकै अब नर्मल पानी, नर्मल तापक्रमको पानीमै हाल्नु पर्यो। सानो चाहिँ के हो भाँडा ठिकै रहेछ। खासै अब खानु पर्दैन, अलिअलि खानु त भयो। अब चाहिँ यो पानी हाल्ने हो क्या, यो चाहिँ राइट हो, पुरै ढाक्ने गरी हाल्नुपर्छ यो पानी चाहिँ।
चाहिँ अनि यसरी थिचिनुपर्छ। यो चाहिँ सफा पत्ता ल्याउने। अब यहाँनिर चाहिँ हाम्रोमा चाहिँ अब यो के भन्छ पाउँदैन नि त पत्ता, यसलाई यो पत्ताले ढाक्नुपर्छ। अब यहाँनिर सखुवाको पत्ता पाउँदैन, त्यही भएर मैले चाहिँ यो एभोकाडोको पत्तालाई धोएर यसैले मैले चाहिँ ढाक्दैछु। यसरी ढाक्नुपर्छ कि यस्तो। ला पत्ता त एकदम घामले चरम चुरुम भएको रहेछ है। सो अलिक अब नो नो अब एकदम यस्तो थिच्नुपर्छ क्या अब यसलाई। गरौँ त्यस्तो राम्रो सफा ढुङ्गा छैन, त्यही भएर मैले चाहिँ यसलाई ठोक्दैछु है। यस्तो गरेर यो चाहिँ प्रेसले पानीमा चाहिँ होइन, अब कसैले चाहिँ चाउलनीमा पनि हाल्नुहुन्छ। अनि यो पानीमा चाहिँ कसैले मकैको पिठोहरू पनि अलिअलि थोरै थोरै छर्किनुहुन्छ होइन। यो मकैको पिठो लाउँदा चाउलनीमा लाउँदाखेरि चाहिँ के हुन्छ, भोलि पर्सि पहेँलो भएर एकदम राम्रो हुँदो रहेछ। तर अब मैले चाहिँ क्लिन वाटर मात्रै हालेँ हो। यो माथि उत्रिन्छ, त्यही भएर यसलाई नउत्र्नुको लागि यसो गर्ने। अब सिब्रिङ रेडी भएछ। अब चाहिँ भए जस्तो छ है। 6 दिन भयो आज। चाहिँ यस्तो छ पहेँलो है। पत्ता चाहिँ निकाल्ने बित्तिकै यसलाई चाहिँ पल्टाउनु पर्छ। पल्टाएको अलिक भित्रको चाहिँ राम्रो हुन्छ। अनि यसलाई चाहिँ अब अलिक अझै पनि अलि हरियो हरियो छ है, तर खाँदै जानुपर्छ, यो हुँदै जान्छ। तर यसले चाहिँ यसरी नै थिचेर चाहिँ तल राख्नु अझै राम्रो, योभन्दा नि अझै राम्रो हुन्छ कि नभए चाहिँ।
मसँग चाहिँ अहिले हरियो खोर्सानी छैन, अकबरे सुकेको खाने। नुन यति हर्र बास्ना आयो अकबरेको। यसरी छप्पैयै हालो। यहाँ मुनि चाहिँ खोर्सानीको ढुटो छ, अब यहाँ हाल्यो। यो खोर्सानीको धुलो मुनि छ है, यसरी रातो भइरहेछ, भिजिरहेछ। अब आफूलाई चाहिँ यो नै यसरी नढुट्टाइकन खाने हो भने चाहिँ यसरी मोलेर तेल लगाएर खाँदा हुन्छ। तर म चाहिँ अलिक स्वादिलो हुन्छ है, अलिअलि योले यसरी यसो यसो गर्नुपर्छ। धेरै लामो हुने रहेछ, त्यही भएर म चाहिँ टुक्राउँछु। यहाँनिर यसरी टुक्राउने।
यसरी माथिबाट तोरीको तेल हाल्ने। तोरीको तेल हालेपछि मोल्ने यसरी। अब यसमा चाहिँ कसरी, अब खासमा चाहिँ खुर्सानी अनि लसुन मजाले लगाएर, खुर्सानी लसुन अनि पिरो पिरो बनाएर यसरी साँधेर खाँदा नि मिठो हुन्छ। अनि यसलाई खानासँग खाने। सिब्रिङ्गाना चाहिँ रेडी भयो है साथीहरू।
अब यसलाई चाहिँ।